तल ए सर त यहीँ रहेछ। तपाईँ पनि तल जानुपर्छ। तपाईँ त तल बस्नुपर्छ त हौ। हुन गुरुङ बाउ त माथि नै रहेछ त अझै। कहाँ बिहान उठ्यो? ओइ बेहुला बेहुली पनि आइपुग्यो। के पो होला कली कि के पो भन्छ थाहा भएन। कली आएको, कली आएको त्यसै। अब यसको बादमा मात्रै बेहुला बेहुली आउँछ। ल बेहुला बेहुली आइपुगे। सार्थक हेलो, खै हेलो भने खै हेलो, गुड बोय। काब्यान्स काब्यान्स। हेलो, नमस्ते, फेरि पनि स्वागत छ मेरो यो युट्युब ब्लगमा है। त हामीहरू अहिले चुङथुङमा यहाँनिर हाम्रो दिदीको छोरी को ढोकभेटमा आइरहेको छौँ। त मैले अहिले देखाएको भिडियोहरू उहाँहरू मिरिकबाट आउनुभएको रहेछ है, मिरिकमा बिहा भएको रहेछ हाम्रो भान्जी सेल्मिका भान्जी है। त अहिले हामी ढोकभेटमा आइरहेको छौँ यहाँ चुङथुङमा। त तपाईँहरूलाई पनि यो ब्लग बनाएर देखाउँदैछौँ। त ब्लगलाई धेरैभन्दा धेरै मायाहरू दिनुहोस् होला है। अन्त म एक जग्गा लानु मन परिरहेको छ आज तपाईँहरूलाई है। त यहीँनिरबाट देख्छ त्यो चिज। त म चाहिँ अहिले नानी ड्युटी गरिरहेको छु यहाँनिर। आम्बो अहिले चाहिँ म भने यहाँनिर माथि गोलाइमा है, हामी चाहिँ यहाँ तल चुङथुङ, यो पुरै चुङथुङ हो है, चुङथुङ टी स्टेट। र हाम्रो चुङथुङ टी स्टेटको यो टी फ्याक्ट्री है अहिले बन्द छ। बन्द भएर यस्तो बुढी हालत भइरहेछ यो कमानहरूको है। त मैले हजुरहरूलाई देखाउनु लागि चाहिँ यो हाम्रो दार्जिलिङ है, यहाँ हेर्नुहोस् कस्तो मजाले देखिरहेको छ यहाँनिर दार्जिलिङ है। म यहाँनिर तपाईँहरूलाई देखाउनु लागि आएको थिएँ यो दार्जिलिङ प्लस यहाँनिरको वरिपरि देखिने जग्गाहरू है। यो चाहिँ मैले यहाँनिर किन आएको भन्दाखेरि चाहिँ म यहीँनिर तल भान्जीको ढोकभेटमा आएको थिएँ। त म कति टुरिस्ट लिएर यो बाटो हिँड्छु कि, यो बाटो सर्रै भएर जान्छु कि, तर म यहाँनिर रोक्ने कहिले पनि चान्स पाउँदिनँ है। टुरिस्टहरूलाई रिक्वेस्ट गर्छु अलिकति हेर्नुहोस् भनेर, तर यो पुरा गन्दा गरेको रहेछ यार, यस्तो गन्दा नगरिदिनुहोस् होला प्लिज है। यहाँ तल हेर्नुहोस्, यो बिजनबारी हो है पुरा, त्यहाँ तल फायर ब्रिगेड देखिरहेको छ। अन्त हाम्रो गाउँ यस्तो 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 घुमेर, अच्छा त्यहाँनिर रहेछ हाम्रो गाउँ, यो एरिया है। यो त रेलिङको के भन्छ त्यसलाई, रेलिङको डाँडा भनिहाल्छ है। यहाँ हेर्नुहोस्, यहाँ तल पुल बजार देख्दैछ है। यहाँ तल यो हस्पिटल लाइन, यता भन्छ फेरि बिजनबारी है। यस्तो छ। यहाँ परतिर धान काट्ने क्रम चलिरहेको छ है, धान पुरा पाकिसकिसकेछ। त यो बाटो हामी सट्टै गयो भने पर हामी जामुने पुग्छौँ। यति मजाको जग्गा छ है, त्यसै कारण तपाईँहरूलाई यसो देखाउँ भनेर चाहिँ म तुरन्तै यहाँनिर आफ्नो गाडी ल्याएर सट्टै भागेर आइहालेँ है यहाँनिर। त यति मजाको जग्गा छ है, तपाईँहरूलाई अब हेर्नु मन पर्यो भने चाहिँ हामी चुङथुङबाट उकालो आउँदाखेरि त्यहाँ हाम्रो जो अहिले ढोकभेट चलिरहेछ हाम्रो दिदीहरूको घरबाट सट्टै उकालो जिरोबाट चढेपछि यताबाट टक्कै माथि प्यारापेट जान्छ। त प्यारापेट जाँदाखेरि चाहिँ यो ठुलो गोलाइ छ कि, यो ठुलो गोलाइ जो अहिले मैले गाडी रोकिरहेको छु, यहाँ तल फ्याक्ट्री छ, नियरेस्ट फ्याक्ट्रीको अलिकति माथि यो गोलाइबाट त तपाईँहरूले मैले देखाएको जग्गा हेर्न सक्नुहुनेछ है। यो फुल चाहिँ एकदम राम्रो देखेछ कि, तर यो फुलले चाहिँ नि हेर्नु न एकदम राम्रो देखिरहेछ। तर यो एकदम कमान के भन्छ टी गार्डन हो, पुरै सखाप गर्दैछ कि पुरै। अब यो कमान बन्द हुनुको कारणले गर्दाखेरि I think यो अब सो होइन, यो कमान खोलिनु लागि चाहिँ अलिकति मुस्किलै लाग्यो मलाई यो देखेर है। मेरो अलिकति बाल पनि बिग्रेछ। यो झ्यारहरू जङ्गलहरू देख्दाखेरि चाहिँ कमान चाहिँ मुस्किलै छ। त यहाँबाट देखिने यो यति मजाको देखिरहेको छ, मेरो क्यामेराले कस्तो देखिरहेको छ तपाईँहरूलाई है। त यहीँनिर आएर चाहिँ तपाईँहरूले यो जग्गालाई, हाम्रो दार्जिलिङलाई यहाँबाट हेऱ्यो भने चाहिँ अति सुन्दर देख्छ नि यहाँ। राति त झन् कस्तो दामी देख्छ होला, यो चाहिँ दिनमा है। आफ्टरनुन भइसकिसक्यो। ल साथीहरू, अब म तल फेरि ढोकभेटमा जान्छु। तपाईँहरूलाई अलिकति टाइम निकालेर म यहाँनिर सट्टै आएर यो जग्गा देखाउनु लागि आएको थिएँ है। त यस्तो छ यहाँनिर चाहिँ है। त आजको यो ब्लगलाई पनि मिस नगरिकन, पुरा स्किप नगरिकन सरर हेरिदिनुहोस् होला है। त अब म ओह्रालो लाग्छु ल। यस्तो देख्छ यहाँनिर चाहिँ है। यो बाटो पनि एकदमै राम्रो छ, यस्तो भइरहेछ। अब बिहा घर चाहिँ यहीँनिर छ है। सट्ट कमानको बिजोग भइरहेछ यहाँनिर बिचरा। यो ब्लक अगर टी स्टेटको मालिकहरूले देख्नु हुँदैछ भने चाहिँ प्लिज खोलिदिनुहोस् है। यति राम्रो जग्गा छ यहाँनिर है। हामीले अब के भन्ने है, अब राम्रो भनेर मात्रै भएन, एकदम राम्रो, अति नै राम्रो है। त अब हामी पुग्नु आँट्यौँ है। ऊ तल गाडीहरू रोकिरहेको छ नि, त्यहीँनिर चाहिँ हो बिहा घर है। त अब म जाँदैछु। यहाँनिर नयाँ एउटा मन्दिर, हनुमान मन्दिर पनि बनाएको रहेछ है। जय श्रीराम। अब म पुग्नु आँटेँ यहाँनिर। ल यहीँनिर हो बिहा घर। ल सट्टै म मोडेर आउँदाखेरि हामी चाहिँ यहीँनिर। अब हाम्रो बेहुलीको बाउ चाहिँ हेर्नु न। ए अहिले
होइन, माइजूहरू सबैजना माइजू अनि मामा खालहरू यताबाट चिनाएर भइहाल्यो। लगाइदिनु तपाईँहरूले सम्झिनेहरूलाई लगाइदिनु। ए एकछिन अब तपाईँहरूको टर्न, एकछिन अब
यो चाहिँ अहिले अब सम्झा सम्झिनीको चाहिँ ढोकभेट चलिरहेछ है।
सम्झिनेहरू पऱ्यो। यता पनि बेहुलीको छेमाहरू सबैजना छेमा, 1 2 3 छेमा काका, छेमा काका, अलग्गै चिनाउँ न छेमा।
यता माइला, यता साइला, यता कान्छा।
हजुर
सुरु गरौँ न।
यता चाहिँ माइला काका, यता चाहिँ कान्छा।
ल ल सुरु सुरु ल ल 1।
सम्झिनेहरू पऱ्यो यता। जसले छिटो छिटो।
भोलि पर्सि म त्यता सम्धि खालमा आउँदा चाहिँ सिङ्गडा किनिदिनु नि। मेरो सम्धिहरू त्यतै छन् त।
ए तपाईँको पनि त्यतै हो त होइन? किन हाँसेको तिमी चाहिँ? ए मेरो टोपी देखेर। खै टोपी त अरे टोपी नै सानो रहेछ त अन्त। तिम्रो बाल त खतरा देख्दो रहेछ त हौ। ए नक्कल पर्छ, नक्कल पर्छ। अरे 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 बाई बाई खै बाई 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 बाई। अम्बो यताबाट पो जाने हो। Bye bye. ल सेल्मिका गयो। ल बिस्तारै जानु है।
बिस्तारै जानु, बिस्तारै आरामसे।
30 35 30 35मा जानु।
कसरी जानु अरे?
30 35 30 35मा जानु। आमामामा यत्रो हान्यो भने त हुँदैन। आम्मा।
हजुर अब लागेको। हुन्छ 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 हुन्छ, तल आउनुहुनेछ नि है। Okay bye bye. बिचरा हाम्रो भेना। ल बाई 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 बाई। बिचरा हाम्रो भेना। के भन्नुहुन्छ भन्नु न? खुसी छ नि? खुसी भएको हुनुपर्छ।
एकदम हाम्रो साबा अन्त एकदम खुसी नहुनु।
आफ्नो छोरीले होइन नयाँ घर बसाउँदाखेरि बाउ खुसी नभएर को खुसी हुनु भने होइन? ल भेना, अब हामी कहिले भेट्ने हो? ए तल रजतकोमा? रजतकोमा, यता चाहिँ अब अलिक पछाडि होला। ल भेना, आफ्नो ख्याल राख्नु, तातो स्वेटर लगाउनु ल। तपाईँ जान्न? किन?
म भोलि मात्रै आउनु पऱ्यो थन्कोमा।
ए ल ल, खै दिदी गएँ, बाई। ल बाई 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 बाई। ल बाई बाई।
यहाँ हाम्रो खै खै
इधर
यता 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 हाम्रो भाइ र ट्विन्ससँग ट्विन्स भेट भयो।
लु जाऊ अन्त जाऊ, फोटो खिच्ने जाऊ त, जाऊ लु फोटो खिच्ने जाऊ।
ए सरी सरी,
भेडा भरे
दुईजना ट्विन्स, ट्विन्स गर्ल र ट्विन्स बोइज भेट भयो। ए
फोटो खिच न,
यता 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 यता, हेलो हेलो, यता बेबी, हेलो, यता हेर धम्बु,
फोटो खालि खिच्नु जाऊ।
उता धम्बु यहाँ बोलाउ।
हुन्छ यता, हेलो,
यहाँले हात आम धम्बुले त उसलाई बोलाउनु, उसलाई बोलाउन
हात पक्रिदेऊ न, हात पक्रिदेऊ।
ऊ हात पक्रिदियो त ऊ बहिनीलाई
नानीहरू आफ्नोमै बिजी छ।
देखाएर न कावेशले ह्यान्डसेक पनि गर्दैछ।
कापेन्से पठाएको ऊ अर्कोले ह्यान्डसेक गर्दैछ, ऊ आयो बाई पनि गर्दैछ, आमा बाई पनि अरे।
बाई ल यताबाट यताबाट खिचौँ अनुहार, ह्यान्डसेक गरिदिनु।
ह्यान्डसेक गर्दैन, ह्यान्डसेक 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 ह्यान्डसेक
वा, अब ठुलो भएर भेट्नुपर्छ ल।
हुन्छ भन्ने।
कति वर्ष पुग्यो?
हजुर यिनीहरू 3 पुग्न आँट्यो, 3 पुग्न आँट्यो।
3 पुग्न आँट्यो। कुन चाहिँ उयसको मन्थको?
जनवरी।
जनवरीको? ए हामीभन्दा अलिक ठुलो रहेछ, हाम्रो जुनको हो नि त।
ए जुन।
ए हेलो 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 काव्यांश।
बोलाउनु।
हाई, के गरेको? फ्रेस हुँदैन अब आएर काव्यांश? ओके साथीहरू, हामी अब ठिकठाकले यहाँनिर घरमा आइपुगिसकिसक्यौँ है। आजको ढोगभेट पनि बढिया रह्यो है। त अब आजको ब्लगबाट पनि म बिदा चाहन्छु है। एकदम कति बज्यो अहिले? 6 टक्कै बजेछ है। त अब भोलि फेरि ड्युटी जानु छ। त अब मेरो कुछ लुगाहरू धोएर फेरि म रेस्ट गर्छु है। त तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस् होला। आजको यो ब्लगबाट पनि म बिदा चाहन्छु है। बाई बाई, टेक केयर, जय हिन्द। भोलि भेटौँला अर्को नयाँ ब्लगमा। हाई बाई भनिदेऊ। बाई। फ्रेस भयो, bye bye, good night.
Good night.